नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा स्वागत छ। म पुष्पा शर्मा। यति बेला निर्वाचनको नतिजा मार्फत जनताको भावनाले अन्तिम रूप पाइरहेको छ। जनमतले यसपटक पनि नाम चलेका हस्तीलाई अस्वीकार गर्नेदेखि नयाँलाई अवसर दिएर सन्देश नै प्रवाह गरेको हो। यसलाई राजनीतिक वृत्तले नै खबरदारी मात्र नभएर सच्चिने अवसरका रूपमा समेत व्याख्या गरिरहेको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको नतिजाको अहिलेको ट्रेन्डले समग्र नतिजाको खाका आइसकेको छ। कुन दल ठूलो हुने र उसले कसरी अगाडि बढ्ने भन्ने म्यान्डेट पाए पनि त्यसको कार्यान्वयनमा दलहरू जिम्मेवार हुन सक्ने सम्भाव्यताको कौतूहलता भने कायमै छ। चुनावी नतिजासँग यति बेला अब सत्ता राजनीति र सत्ता समीकरणका विकल्पले सबैको ध्यान तान्न थालेको छ। निर्वाचनमा होमिँदा दलहरूको जुन अपेक्षा थियो त्यो अनुरूपको नतिजा आउन नसकेको सन्दर्भमा आगामी दिनबारे अहिले अनेकन अड्कलबाजीको खपत भइरहनु स्वाभाविक नै हो। आज हामीले निर्वाचन नतिजाको समग्र समीक्षादेखि आगामी सत्ता समीकरणलाई केन्द्रमा राखेर कुराकानी गर्नेछौँ। विशेष गरी विगत लामो समयदेखि सत्ता राजनीतिमा किङ मेकरको भूमिकामा देखिएको नेकपा माओवादी केन्द्रको अबको राजनैतिक कार्यदिशा र नयाँ शक्तिको उदय लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीले स्टुडियोमा निम्ताएका छौँ माओवादी केन्द्रका नेता खिमलाल देवकाेटालाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सुरुमा निर्वाचन परिणामको समीक्षा नै गरौँ। निर्वाचनको परिणाम माओवादी केन्द्रलाई कतिको परिणाममुखी बन्यो?
निर्वाचन भयो, संविधान जारी भएको दोस्रो पटक निर्वाचन सम्पन्न भयो। संविधान कार्यान्वयन माओवादीको ठुलो मिसन थियो, त्यो एउटा स्टेप अगाडि बढ्यो, त्यसमा माओवादी केन्द्र खुसी छ। दोस्रो परिणामको प्रश्न हो। परिणाम चाहिँ त्यति धेरै अपेक्षा गरे जति चाहिँ पुगेन, त्यो कुरा चाहिँ साँचो हो। तर यति हुँदाहुँदै पनि संविधान कार्यान्वयन भएको कुरा र आफूले उठाएका एजेन्डाहरू कार्यान्वयनको क्रममा अगाडि बढेको सन्दर्भमा माओवादी केन्द्र धेरै असन्तुष्ट हुनुपर्ने ठाउँ मैले देखिराखेको छैन।
स्थानीय निर्वाचनको बेलामा जसरी गठबन्धन बन्यो त्यो तपाईहरूले चाहेका अनुरूप लगभग पुरा पनि भयो, तर प्रतिनिधि सभा र प्रदेश सभामा त्यही गठबन्धन खासै सफल हुन सकेन समग्र रूपमा। यसमा के के फ्याक्टरले काम गर्यो?
दुईटा कुरा भयो जस्तो लाग्छ। यो गठबन्धन चाहिँ स्थानीय तहमा पनि टाइट हुन सकेन। टाइट नभएको परिणाम चाहिँ चुये छिरेर प्रतिपक्षमा सिटहरू गए, सत्ता पक्षमा गठबन्धनमा चाहिँ सिटहरू रहन सकेनन्। त्यसको प्रभाव नेकपा माओवादी केन्द्रमा पनि पर्यो। अहिले स्थानीय तहको निर्वाचन भन्दा पनि अलि लुज भयो अहिलेको चाहिँ गठबन्धन। त्यसो भएको हुनाले अपेक्षा गरे अनुसारको चाहिँ मत प्राप्त भएन, सिट पनि प्राप्त भएन। यसको पछाडि दुईटा कारण छन् भन्ने मलाई लाग्छ। मूल रूपमा थुप्रै कारण होलान्, तर दुईटा कारण मध्येमा एउटा सत्ता गठबन्धन अन्तिम गठबन्धन गर्ने नोमिनेसन गर्ने दिनसम्म पनि गठबन्धन गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भनेर चाहिँ बहस र विवादमा आइराख्यो। त्यसमा पनि गठबन्धनको नेतृत्व गर्ने पार्टीबाट गठबन्धन नगर्ने, एक्लै लड्ने भन्ने एउटा सेक्सन त्यतातिर लाग्यो। त्यसको प्रभाव स्वाभाविक रूपमा पर्ने भयो। दोस्रो चाहिँ स्थापित पार्टीहरूलाई गाली गरेर नयाँ उदाएका पार्टीहरूले चाहिँ एउटा सेन्टिमेन्ट, जनताको सेन्टिमेन्ट लिन पुगे, त्यसकारण त्यतापट्टि गयो भन्ने मलाई लाग्छ। यी दुईटा कारणले। तर यति हुँदाहुँदै पनि परिणाम कस्तो बन्यो फेरि भने बडा अचम्म लाग्छ। अघिल्लो चुनाव र अहिलेको चुनावको तुलना गर्दा माओवादी अघिल्लो चुनावमा एमालेसँग मिलेको थियो, एमालेको सिट ठ्याक्कै डबल थियो। अहिले कङ्ग्रेससँग मिल्यो, कङ्ग्रेसको सिट ठ्याक्कै डबल भएको छ। कङ्ग्रेससँग मिल्दा कङ्ग्रेसको सिट डबल हुने, एमालेको सिट ठ्याक्कै आधी घट्ने, अनि एमालेसँग मिल्दाखेरि कङ्ग्रेसको सिट ठ्याक्कै आधी हुने र आफ्नो सिटमा चाहिँ फेरि त्यति धेरै तलमाथि नपर्ने, यस्तो स्थिति बन्दै गर्दा कता कता अध्यक्ष प्रचण्डले हामी किङ मेकर तेस्रो हुन्छौँ तर किङ मेकर हुन्छौँ, तर निर्णायक हुन्छौँ भनेको कुरा चाहिँ अरूका हकमा चाहिँ एकदमै स्पष्ट त मिल्यो, हाम्रो माओवादीकै हकमा चाहिँ त्यसले त्यति धेरै सकारात्मक परिणाम दिन सकेन। फेरि पनि म दोहोऱ्याउँदा के भन्छु भने निर्वाचनको परिणाम भनेको एउटा मागले जाडो जाँदैन, फेरि यो आवधिक निर्वाचन हो, अर्को पटक आइहाल्छ। संविधान कम्तीमा भत्किएको संविधान बनेको छ, लिकमा आएको छ, अर्को पटक निर्वाचन भएको छ। यसले चाहिँ दुईटा कुरा, गठबन्धन गर्नेहरूलाई पनि इमान्दार हुनका निम्ति प्रेरित गर्छ, अर्को चाहिँ नयाँहरूले पुराना पार्टीहरूलाई जसरी चाहिँ खबरदारी गरिरहेका छन् त्यो खबरदारीमा पनि सचेत हुनका निम्ति यसले राम्रै सङ्केत गरेको छ भन्ने नै समीक्षा गर्नु अहिले वस्तुवादी हुन्छ भन्ने मलाई लाग्दछ।
यहाँले विभिन्न फ्याक्टर चाहिँ उल्लेख गर्नुभयो, मुख्यतया बाहिर आएको विषय चाहिँ उल्लेख गर्नु भएन। जस्तो गठबन्धन सफल नहुनेको एउटा फ्याक्टर यो पनि हो कि फरक फरक सैद्धान्तिक रूपमा सिद्धान्तको हिसाबमा फरक रहेका पार्टीहरूको जुन खालको एउटा समीकरण बन्यो होइन, अप्राकृतिक गठबन्धन भने पनि भने कतिपयले यो अप्राकृतिक गठबन्धनले गर्दा यहाँले भने जस्तो अथवा गठबन्धनले भने जस्तो चाहिँ त्यो गठबन्धनको निर्देशन पालना भएन कि भनेर पनि समीक्षा गर्ने हो कि?
यसको दुईटा कुरा, गठबन्धन तिनवटा आधारमा हुन्छ। एउटा सत्ता पावर सेयरिङको हिसाबले शक्ति बाँडफाँडको आधारमा, एउटा विचार सिद्धान्त र आदर्शका आधारमा, अर्को एजेन्डाका आधारमा। तिनवटा आधारमा गठबन्धन हुने हो। हामी कहाँ अहिले गठबन्धन के आधारमा भयो भने एजेन्डाका आधारमा। जति बेला केपी ओलीजीले दुई दुई पटक संसद विघटन गर्नुभयो र संविधानै धरापमा पर्ने स्थिति बन्यो भनेपछि अब यो संविधानलाई जोगाउनुपर्छ, संविधान जोगाउनेहरू जो जो भए पनि एक ठाउँमा बसौँ भनेर सत्ता गठबन्धन बन्यो। अर्को चाहिँ ओलीजीले फेरि यो संविधान भत्काउन चाहने जति म कहाँ आऊ भनेर भन्नुभयो, राजावादीहरू पनि त्यहीँ लग्नुभयो, अरू थुप्रै थरी प्रतिगामीहरू पनि त्यहीँ लग्नुभयो, त्यस्ता चाहिँ यसरी बन्यो। त्यसकारण अहिलेको गठबन्धनलाई म के नेचुरल ठान्छु भने हो, विचारका आधारमा यो गठबन्धन बन्या होइन। कङ्ग्रेस र कम्युनिस्ट एक ठाउँमा बस्न सक्ने होइन, विचारका आधारमा भएको भए, पावर सेयरिङका आधारमा भएको भए पनि होइन, चुनावमा जाने कुरो कति आउँछ थाहा थिएन, तर एजेन्डाको आधारमा भएको हुनाले यो गठबन्धनलाई मैले चाहिँ अननेचुरल म भन्दिनँ। यो गठबन्धन पनि अननेचुरल होइन, विपक्षीको गठबन्धन पनि अननेचुरल होइन, किनभने विपक्षीको गठबन्धनमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यी कुनै पनि त्यो विपक्षी गठबन्धनका स्वादका विषय होइनन्। यो यसप्रति खुसी भएको विषय थिएन। त्यसो भएको हुनाले त्यो गठबन्धन पनि नेचुरलै हो भन्छु एजेन्डाको हिसाबले, यो गठबन्धन पनि नेचुरलै हो भन्छु। तर केही अर्थमा तपाईँले उठाएको प्रश्नको सन्दर्भमा यो कङ्ग्रेसलाई भोट त कसरी हाल्ने या कम्युनिस्टलाई भोट त कसरी हाल्ने, हँसिया हथौडामा काङ्ग्रेसको हात कसरी जाला, रुखमा भोट हाल्न कम्युनिस्टको माओवादीको हात कसरी जाला भन्ने कुरा तपाईँले भनेको कुरा पुरै सोह्रै आना गलत हो म भन्दिनँ। त्यसका कारणले पनि केही न केही असर पर्यो हैन। गठबन्धन जहाँ 15,000को डिफरेन्सेस थियो, गठबन्धनको 15,000ले लिड गरेको ठाउँमा गठबन्धनको उम्मेदवार 2,000ले हार्यो भने त 18,000को हिसाब किताब त्यस्तै कारणले भयो होला। अर्को
तर पनि यहाँले जस्तो खालको विश्लेषण गरे पनि, जति खालको डिफेन्स गरे पनि, यहाँले अघि तिनवटा गठबन्धन यो यो कारणले हुन्छ भन्ने तिनवटा कुरा बताइरहँदा मुख्यतया तपाईँलाई फाइदा र सहजता त सैद्धान्तिक आधारमा चाहिँ गठबन्धन गरेको प्रभावकारी बन्ने रहेछ भन्ने उदाहरण त हामीसँग छ नि। जस्तो योभन्दा अगाडि चाहिँ एमालेसँग यहाँहरू सहकार्य गरेर पार्टी एकतै गरेर जानुभयो, त्यहाँ तपाईँहरू 36 सिट जित्नु भएको थियो, होइन? अहिले कङ्ग्रेससँग सहकार्य गरेर गठबन्धन बनाउनु भयो, यहाँ 17 सिट आइरहेको छ। सङ्ख्याको हिसाबमा, फाइदाको हिसाबमा यहाँलाई त आफ्नै सैद्धान्तिक रूपमा, वैचारिक रूपमा विचार मिल्ने वाम पार्टीहरूसँगै एकता गर्दा सहज हुने रहेछ भन्ने त देखियो। फेरि
त्यो कुरा देखियो। चुनाव जित्नका निम्ति सहज भयो, तर संविधान जोगाउनका निम्ति आन्दोलनले, जनयुद्ध जनआन्दोलनले प्राप्त गरेको उपलब्धि, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता जोगाउनका निम्ति त त्यसले काम गरेन, त्यो कुरा त पक्का हो। तर यति हुँदाहुँदै पनि तपाईँले भनेको कुरामा मैले धेरै प्रतिवाद नगरेको किन हो भने अहिले चाहिँ तत्कालीन एजेन्डा संविधान जोगाउने एजेन्डा हो। संविधान जोगाएन फेरि अर्कोचोटि 36 सिट या 40 सिटको कुरा गरौँला, संविधानै जोगिएन भने चुनावै हुँदैन, चुनावै नहुने हो भने त्यो 36 सिट या 40 सिटको के कुरा भयो र भनेर अहिले चाहिँ तात्कालीन एजेन्डाको कुरा गरे हो, तात्कालीन एजेन्डाको गठबन्धन बनेको हो। हुनसक्छ भोलि यो संविधान अब चाहिँ यो संविधान विपक्ष विरुद्धमा खतरा छैन भन्ने जति बेला चाहिँ निश्चित हुन्छ त्यति बेला विचारका आधारमा बन्लान् गठबन्धनहरू भन्ने कुरालाई इन्कार गर्न सकिन्न। तर फेरि पनि अझै पनि म के भन्छु भने यो संविधानमाथि खतरा अझै कायम छ। यो संविधानमाथि खतरा कायम हुँदासम्म संविधान जोगाउनेहरू एक ठाउँमा, संविधान भत्काउनेहरू अर्को ठाउँमा हुन्छन् नै, त्यही चाहिँ गठबन्धन नेचुरल हुन्छ भन्ने मलाई लाग्दछ।
माओवादीले पटक पटक जब स्थानीय निर्वाचनको बेलामा पनि सुनिएको हो, अपेक्षा अनुसार चाहिँ परिणाम नआएपछि मत ट्रान्सफर भएन, कङ्ग्रेसले भोट हालेन भन्ने खालको दुखेसो हुने गरेको छ। अब यो दुखेसो अहिले पनि छ होइन, अब यसमा कतिको तथ्यगत कुराहरू छन्?
यसमा त केही तथ्यहरूले त्यसलाई पुष्टि गर्छ नै, हैन, त्यो पुष्टि गर्छ। कङ्ग्रेसले चाहिँ माओवादीले मत हालेन भन्ने कुरा चाहिँ आएको छैन, किनभने माओवादी पार्टी दुईटा हिसाबले, एउटा माओवादी पार्टी कम्युनिस्ट पार्टी भएको हुनाले उसले चाहिँ यो डिसिजन हो भनेपछि डिसिजन कार्यान्वयन गर्नका निम्ति उसले इमान्दारिता देखायो। तर कङ्ग्रेस पार्टी त्यो क्याडर बेस होइन, मास बेस पार्टी भएको हुनाले उसलाई चाहिँ पार्टीको निर्णय जस्ताको तस्तै मान्नुपर्छ भन्ने भएन होला। त्यसो भएको हुनाले पनि त्यो भोट ट्रान्सफर भएन होला। तर कतिपय हकमा नेतृत्वकै तहबाट गठबन्धन किन गर्ने माओवादीसँग भन्ने प्रश्न त अन्तिम दिनसम्म आएकै थियो। म कता न कता मनोवैज्ञानिक रूपमा पनि त्यो फ्याक्टरले काम गर्यो होला भन्ने पनि आइराखेको छ। सँगसँगै फेरि भोट ट्रान्सफर भएन भन्ने कुरा नै तपाईँले भनिहाले हुनाले मैले भन्न चाहेको थिइनँ। तपाईँले भनिहाले हुनाले भोट ट्रान्सफर चाहिँ माओवादीको हँसिया हथौडामा नभएर घन्टीमा ट्रान्सफर भएको कारणले घन्टीले अप्रत्याशित रूपमा, अनपेक्षित रूपमा मत प्राप्त गरिरहेको छ भन्ने तथ्यहरू पनि बाहिर आइरहेका छन्। तर त्यो पछि तथ्यले पुष्टि गर्ला।
यो तथ्यलाई आधार लिने हो भने जस्तो अहिलेको माओवादीको पपुलर भोटलाई हेर्ने र समानुपातिको भोट हेर्ने र प्रत्यक्षको जुन तुलना गर्ने हो भने हरेक जसो उम्मेदवार जसलाई चाहिँ गठबन्धन गरेर उठाइएको छ, गठबन्धनको उम्मेदवार बनाइएको छ, त्यसमा चाहिँ प्रत्यक्षको भोट चाहिँ कम र बढी र त्यसमा चाहिँ समानुपातिकको कम देखिएको छ होइन। सामान्य उदाहरण म दिन्छु, बागलुङ क्षेत्र नम्बर 2 कै कुरा गरौँ, काठमाडौँ क्षेत्र नम्बर 9 कै कुरा गरौँ, या काठमाडौँको अन्य दुईवटा क्षेत्रका कुरा गरौँ होइन, त्यस्तो अवस्था छ नि त।
हो, ठिक छ, ठिक छ,
तथ्यले त पुष्टि गर्दैन फेरि।
एकदम होइन, तथ्यले हो यो कुरा मैले पनि हेरेँ।
त्यहाँनिर त काङ्ग्रेसका कार्यकर्ताले अथवा काङ्ग्रेसको शुभेच्छा राख्नेहरूले पनि भोट प्रष्ट रूपमा हालेको रहेछन् भन्ने त यहाँबाट प्रष्ट भयो नि।
होइन, यो कुरा मैले पनि हेरेँ, केही विश्लेषकहरूले पनि माओवादीले भोट ट्रान्सफर गरेन भन्ने कुरालाई काउन्टर गर्नका निम्ति यो तथ्य चाहिँ यो आधार लिएको मैले पनि देखेँ। तर सत्य के हो भने माओवादीले कति ठाउँमा उम्मेदवार उठायो? 41 ठाउँमा। 165 ठाउँमध्ये 41 ठाउँमा मात्रै माओवादीले उम्मेदवार उठायो भनेपछि आफ्नो उम्मेदवार नभएको ठाउँमा माओवादीको प्रचारै भएन। प्रचारै नभएको ठाउँमा समानुपातिक भोट पनि आएन। सत्य यो हो। त्यसकारण चाहिँ समानुपातिकको भोट हेरेर माओवादी एक्लै लडेको भए कति जित्थ्यो भन्ने पनि तथ्याङ्कहरू बाहिर ल्याउने गरेको छ। त्यो चाहिँ सरासर झुट हो। यदि 165 ठाउँमै माओवादीले उम्मेदवार उठाउँथ्यो भने, गठबन्धन हुँदैन थियो भने समानुपातिकमा योभन्दा धेरै राम्रो भोट आउँथ्यो। किनभने जहाँ उम्मेदवार छ त्यहाँ प्रचार हुन्छ, जहाँ उम्मेदवार हुँदैन त्यहाँ प्रचार हुँदैन। हाम्रोमा त चुनाव भनेको त उम्मेदवारमा केन्द्रित हुन्छ, पार्टीमा केन्द्रित हुँदैन। चुनाव भइसकेपछि उम्मेदवार देखिन्छ, पार्टी हराउँछ। त्यसो भएको हुनाले यो तथ्यलाई चाहिँ हेर्नुपर्छ। यही काठमाडौँ 1 नम्बर क्षेत्रमा माओवादीको उम्मेदवारै थिएन। उम्मेदवार नभएको हुनाले माओवादी पार्टीको त्यो 1 नम्बर क्षेत्रले समानुपातिकको मात्रै भए पनि प्रचार गर्नु पर्यो भने एउटा कार्यक्रम गर्यो। त्यसो भएको हुनाले प्रत्यक्षमा हामी इमान्दारीपूर्वक कङ्ग्रेसमै भोट हाल्छौँ, रुखमै भोट हाल्छौँ, तर समानुपातिकमा चाहिँ हँसिया हथौडामा हाल्नुपर्छ भन्ने एउटा कार्यक्रम गर्यो। मलाई नै बोलाएको थियो। भनेपछि हो, यस्तो मैले भन्न खोजेको कुरा के भने जहाँ उम्मेदवार छैन त्यहाँ भोट आएन। अहिले एमालेको भोट समानुपातिकमा धेरै किन आयो? उसको सबै ठाउँमा उम्मेदवार छ, त्यसकारण स्वाभाविक रूपमा आयो। कङ्ग्रेसले पनि स्वाभाविक रूपमा तुलनात्मक रूपमा बढी ठाउँमा उम्मेदवारी दियो, उसले पनि अझ 165 ठाउँमै उम्मेदवार दिन्थ्यो भने उसको पनि समानुपातिकमा चाहिँ तलमाथि पर्थ्यो होला भन्ने तथ्यले देखाउँछ। त्यसकारण त्यो तथ्याङ्कमा
यसमा अर्को तथ्य पनि छ नि, जस्तो जहाँनिर माओवादीको कम मत छ, त्यो मत भएको ठाउँमा, कम मत भएको ठाउँमा चाहिँ माओवादीका उम्मेदवारहरू हारिरहेका छन्।
स्वाभाविक रूपमा कम ग्राउन्ड भएको, कम चाहिँ पार्टीको आधार भएको ठाउँमा जित्ने अपेक्षा गर्नु बेठिकै हुन्थ्यो। तर तुलनात्मक रूपमा कुरा के हो भने जहाँ उम्मेदवार छ उसले कम्तीमा आफ्नो प्रेजेन्स देखाउँछ। आफ्नो प्रेजेन्स देखाएपछि ए यहाँ माओवादी पनि रहेछ भनेपछि स्वाभाविक रूपमा त्यो सहानुभूति राख्नेहरूले मत त्यहाँ थप्छन् भन्ने कुरा चाहिँ सत्य हो। त्यसो भएको हुनाले अहिले ठ्याक्कै गणितमा अङ्कमा जति मत आयो यही नै अन्तिम सत्य हो भन्ने कुरातिर गइयो भने बेठिक हुन्छ। नभए भनेदेखि त 8.5 लाख त माओवादी पार्टीको पार्टी सदस्यै हो नि, हैन? पार्टी सदस्य नै त्यति भएको पार्टीका निम्ति त कहीँ चुनावमा जानै पर्दैन थियो। तर पनि त्यसको धेरै मत आइराखेको छैन भनेपछि उम्मेदवारी दिनु र नदिनुले असर गर्छ भन्ने कुरा हो। गणितमा मात्रै धेरै भर नगरौँ, गणितका आधारमा चाहिँ गरेर विश्लेषण गरियो भने हामी बेठिक ठाउँमा पुग्छौँ भन्ने पनि मेरो भनाइ।
उम्मेदवार छनौट प्रक्रियाले पनि त यसमा महत्त्वपूर्ण भूमिका खेलेको होला नि त। काहीँ परिवारवादको कुरा छन्, जो नेतृत्वको निकट छन् उनीहरूले टिकट पाइरहेका छन् होइन, त्यो हिसाबमा त्यो पनि विश्लेषण गर्ने हो कि अब यो माओवादीको मात्र कुरा नगरौँ, जस्तो एमालेकै कुरा गरौँ, अध्यक्ष केपी शर्मा ओलीको जुन कोर टिममा बस्ने नेताहरू हारिरहेका छन् होइन।
एकदमै त्यो कुरा ठिक हो, हो एकदमै
अब माओवादीको कुरा गर्ने हो भने जसलाई चाहिँ नेतृत्वसँग नजिक छन्, अझ भन्ने भने आफ्नै परिवारका सदस्यहरू छन्, उनी हारिरहेको अवस्था छ होइन। कङ्ग्रेसको कुरा गर्ने हो भने पनि त्यस्तै अवस्था, जो चाहिँ नेतृत्वसँग नजिक छन् त्यो अवस्थामा छन्।
पूर्व गृहमन्त्री बालवाला गृहमन्त्री हारिरहनु भएको छ भनेपछि यसको पछाडि तपाईँले एकदम ठिक ठाउँमा ल्याउनु भयो। निर्वाचनमा चाहिँ के हुन्छ भने उम्मेदवार चाहिँ प्रधान कुरा हो, तर त्यो उम्मेदवार आफू मात्रै प्रधान होइन, त्यो उम्मेदवारलाई आफ्नो पार्टीले कति ओनरसिप लिन्छ भन्ने कुरा हो, कति बोक्छ भन्ने कुरा हो, अनि जनताले मतदाताले कति बोक्छन् भन्ने कुरा हो। हाम्रोमा यहाँ भइदियो के भने नोमिनेसन गर्ने दिनसम्म पनि को उम्मेदवार हो भन्ने कुराको टुङ्गो भएन। 11th आवरमा टुङ्गो हुँदाखेरि भइदियो के भने त्यो उम्मेदवारलाई सम्बन्धित पार्टी कमिटीले मेरो उम्मेदवार हो, बहस छलफल गरेर तय गरेको उम्मेदवार हो भन्न पाएन। अनि पार्टीले ओनरसिप लिएन, पार्टीले ओनरसिप नलिएपछि सिङ्गो पार्टी पङ्क्ति परिचालित भएन। बहुदलीय पद्धतिमा त पार्टी परिचालित हुने हो, त्यो परिचालित भएन। अनि त्यसपछि पार्टी परिचालित नभएपछि जनमतमा पनि ए यो उम्मेदवार त हामीले छलफल गरेर यो हुनुपर्छ भनेर पठाएको भन्ने कुरा भएन। तेस्रो कुरा के भएन भने धेरै एक महिना अगाडि सबै पार्टीहरूलाई चाहिँ उम्मेदवार सिफारिस गरेर पठाउन भनेर चाहिँ केन्द्रमा पठाए। केन्द्रले जिल्ला र स्थानीय तहले सिफारिस गरेका उम्मेदवार भन्दा भिन्न भिन्न उम्मेदवारहरू पठाइदियो, पठाइदिनु पर्ने बाध्यता पनि पर्यो होला। त्यसकारण यी तिनवटा फ्याक्टरले उम्मेदवारको लेजिटिमेसी, उम्मेदवारको स्वामित्व र उम्मेदवारको चाहिँ क्षमता, त्यसले चाहिँ काम गरेन। अर्को अन्तिम कुरा चाहिँ यसैमा के भयो भने उम्मेदवार आफैले सबैलाई परिचालन गर्न सक्नु पर्थ्यो नि। उम्मेदवारले आफ्नो पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक र अरू बाहिर पङ्क्तिका मान्छेहरूलाई परिचालित गर्न सकेन। जो अत्यन्त विरोधी थियो तिनलाई न्युट्रलाइज गर्न पनि सकेन, किनभने त्यो
पपुलर नेता, अझै भन्यो भने हेभी वेट नेताहरू पराजय हुनुको कारण चाहिँ अझै जनमुखी बन्न सकेनन् कि यी नेताहरू भन्ने पनि मेन कुरा छ।
हो।
यो विषयमा हामी फेरि जोड्नेछौँ। बेला भएको छ ब्रेकको, हामी ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता खिमलाल देवकाेटा। पुनः स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
अब परम्परावादी दल जनताले अपेक्षा गर्ने अनुसारको डेलिभरी दिन सकेनन्। जनतामा एक किसिमको आक्रोश थियो, मत मार्फत प्रकट गरे, उदयमान शक्तिहरू आए। झन्डै झन्डै 6 महिना पनि नभएको पार्टी र माओवादी केन्द्र जो शान्ति प्रक्रियामा आइसकेपछि पनि झन्डै 15 वर्ष कि त प्रत्यक्ष रूपमा सरकारको नेतृत्व गर्यो वा अप्रत्यक्ष रूपमा सरकारमा छ होइन। उसको हैसियत र माओवादी केन्द्रको हैसियत समानुपातिक हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दा पनि पछाडि मत छ तपाईँहरूको होइन, माओवादी केन्द्रको। अब पनि नेताहरू सच्चिने हो कि थच्चिने हो भन्ने स्थितिमा आयो कि?
तपाईँले बडा गम्भीर प्रश्न ल्याउनु भयो। स्वाभाविक रूपमा नेपालमा पार्टीहरूको स्थापना कसरी भयो भने पुरानो सत्तालाई ध्वंस गर्नका निम्ति भयो। जब गणतन्त्रको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान आइसकेपछि त्यो कोर्स करेक्सन हुनुपर्ने थियो। ध्वंस गर्नका निम्ति स्थापना भएका पार्टीहरू अहिले रचना गर्नका निम्ति चाहिँ काम गर्नु परिराखेको छ। त्यसकारण यी पार्टीहरूले आफूलाई कम्प्लिटली बदल्न सक्नुपर्ने थियो। कम्प्लिटली बदल्न नसक्दाको परिणाम विकल्प खोजिराखेका छन् जनताले, वैकल्पिक शक्तिको खोजी गरिराखेका छन्। एउटा कुरा यो हो, यसको चाहिँ असर त्यहाँ देखियो। तर दोस्रो फेरि वैकल्पिक शक्तिको रूपमा, नयाँ शक्तिको रूपमा भर्खरै उदाएको पार्टी भनेर जो भन्नुभयो, तिनीहरूले पटक पटक ती प्रयत्नहरू भए, तिनीहरूले उपयुक्त विकल्प दिन सक्छन् कि सक्दैनन् भन्दा विकल्प दिन सकिराखेका अवस्था छैन। अहिलेको विकल्प दिन भनेर आएको नयाँ शक्तिको कार्यक्रम के हो, नीति के हो, सिद्धान्त के हो, दर्शन के हो, कुनै पनि प्रश्न छैन। उसको एउटै कुरा प्रश्न छ, पुराना दलहरू बदमास भए भनेर पुराना दलहरूप्रति गाली गर्ने कुरा छ।
भनेपछि हिजो त गाली गरिन्जेल गालीको भरमा भोट प्राप्त भयो, अब त्यो गाली खाने पालो आफ्नो हुन्छ। आफूले गाली खानु पर्दाखेरि त्यो म्यानेज हुन्छ कि हुँदैन भन्ने कुरामा हेर्नुपर्छ। त्यसकारण मैले
ठिक छ, व्यवस्था परिवर्तनका लागि परम्परागत शक्तिहरूले चाहिँ समय खर्चे योगदान भयो, यसमा कुनै दुविधा रहेन। तर जनताको अवस्था परिवर्तनमा चाहिँ अब हामी चाहिँ अगाडि बढ्छौँ है भनेर लिएका पार्टीहरू एजेन्डा विहीन भए भनेर चाहिँ कसरी भन्न सक्छौँ हामी?
हो होइन, जनताको अब अवस्था बदल्ने हो। अवस्था बदल्नका निम्ति व्यवस्था बदलेका पार्टीहरूले आफूलाई कम्प्लिटली चेन्ज गर्न नसकेको अवसर नयाँ पार्टीले लिए, एउटा कुरा यो हो। यसको अर्थ पुराना पार्टीहरू पुरै बेसान्दर्भिक भए भन्ने होइन, उनीहरूले आफूलाई परिवर्तन गर्न कोसिस गरेकै छन्, तर कोसिस पुगेनछ भन्ने त्यहाँनिर समीक्षा गर्नुपर्छ। दोस्रो, इमोसनमा भोट त प्राप्त भयो, तपाईँले भने जस्तै तेस्रो हो कि चौथो माओवादीसँग चाहिँ माओवादीभन्दा बढी पो भोट ल्याउँछ कि भन्ने त भयो, त्यो इमोसनमा प्राप्त गरेको भोट चाहिँ हो। तर त्यो इमोसनलाई फेरि जनताको अवस्था बदल्ने ठाउँमा परिवर्तन गर्न सक्छ त उसले? सक्यो भने राम्रो भयो, किनभने जनताको अवस्था बदल्नु परेको छ, पार्टी भन्ने साधन हुन्, ती साधनहरू बदलिन सक्छन्। तर मलाई आशंका के छ भने नयाँ भनेर आएको पनि प्रोग्राम सहित आएको छैन, उसको पनि निरन्तरता मैले राम्रो देखिराखेको छैन। परम्परागत पार्टीहरूले कम्प्लिटली रूपान्तरण गर्न सकिराखेका छैनन्। तेस्रो कुरा चाहिँ नयाँ पार्टीहरूका निम्ति एउटा चुनौती के हो भने पार्टी म्यानेजमेन्ट। पार्टी म्यानेजमेन्ट त्यहीँभित्र एउटा एक थरी मान्छेहरू, नयाँ शक्ति भनेर आएका एक थरी मान्छेहरू, रविजी आफै धेरै लफडै लफडाले घेरिएको मान्छे हो। त्यो लफडा म भन्दैछु,
ठिक छ, अब नयाँ पार्टी वैकल्पिक पार्टी जो बनेर आए अब उनीहरू परीक्षणमा छ, त्यो विषयमा हामी हेर्दै पनि जाउँला।
मैले त्यहाँनिर
हामीसँग एकदम कार्यक्रममा एकदमै छोटो समय छ, विषय अझै पनि बाँकी छन्।
मैले दुईवटा
अब सबैको इन्ट्रेस्ट भनेको सत्ता कसरी बन्छ, सत्ता समीकरण कसरी बन्छ भन्ने चाहिँ धेरैको चासोको विषय छ। अबको सत्ता समीकरण कस्तो बन्छ, कसरी बन्छ?
अब सत्ताको बारेमा, सरकार भनौँ, सरकारको बारेमा धेरै चिन्ता नगरौँ, किनभने सरकारविहीन अवस्थामा नेपाल जस्तोसुकै सङ्कटको बेलामा पनि रहेन, त्यसकारण सरकार त बनि नै हाल्छ। तर कस्तो सरकार बन्छ भन्ने चाहिँ प्रमुख कुरा हो। पहिलो अप्सन सत्ता गठबन्धन जसरी बनेको छ त्यही सत्ता गठबन्धनले नै सुविधाजनक बहुमत प्राप्त गर्छ, गरिराखेको छ र त्यसैको सरकार बन्छ। तर सँगसँगै फेरि त्यहाँ प्रतिपक्षले चाहिँ राम्रो खेल्ने अवसर पाएको छ, किनभने झिनो बहुमत अथवा पातलो बहुमत अथवा योभन्दा अगाडिका दलहरूको चाहिँ सन्दर्भमा त्रिशङ्कु थियो, अहिले चारवटा ठाउँमा चाहिँ विभाजित भएको छ।
अङ्कको हिसाबमा त अहिलेको गठबन्धनलाई त बहुमत पुग्दैन नि त।
एक्ज्याक्टली, तर बहुमत पुग्छ मानिलिनुहोस्, समानुपातिको सम्पूर्ण मत आइसक्दाखेरि यसको बहुमत पुग्छ। बहुमत पुगेनछ भने पनि हाम्रो प्रधानमन्त्रीजी यस्तो काबिल मान्छे हुनुहुन्छ, उहाँले बहुमत पुर्याएरै छाड्नुहुन्छ र सत्ता गठबन्धनकै सरकार बन्छ। पहिलो अप्सन भनेको त्यो हो। दोस्रो अप्सन हो
दोस्रो चासो अब नेतृत्व कसले लिन्छ? जस्तो यो निर्वाचनभन्दा अगाडि पालै पालो प्रधानमन्त्रीको कुराको पनि आइरहेको थियो। सुरुमा नेपाली कङ्ग्रेसका सभापतिले नेतृत्व लिने र दोस्रोमा चाहिँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले लिने भन्ने पनि थियो। यद्यपि यो बिचमा केही समीकरणहरू फेरबदल भएलान्, बिचमा कुराकानी भएला, चुनावी परिणामले पनि केही प्रभाव पार्यो होला। यो बिचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष बीच पनि टेलिफोन वार्ता भएको छ, त्यसमा केही प्रभाव रहला के होला भन्ने प्रश्न छ।
दुईटा कुरा, एउटा कुरा प्रधानमन्त्री को हुन्छ भन्ने बारेमा अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले पनि साथीहरूले अरू भन्नुहुन्छ भने म ओपन छु भनिरहनु भएको छ। प्रचण्डले पनि प्रधानमन्त्रीको बारेमा हाम्रो एउटा मिटिङबाट हाम्रो सिद्धिन्छ, यसमा समस्या छैन भनेर भनिरहनु भएको छ। त्यसकारण यो पाटो धेरै चर्चा गर्नुपर्ने, चिन्ता गर्नुपर्ने म देख्दिनँ। दोस्रो पाटो केपी ओली र प्रचण्डका बीचमा पनि टेलिफोन वार्ता भएको र अब मिलेर जाउँ भन्ने कुरा भएको कुरा चाहिँ साँचो हो। र साँचो कुरा सँगसँगै के हो भने कम्तीमा गल्ती भएछ भन्ने कुराको रियलाइजेसन पनि हो। यो फोन प्रचण्डले गरे होइन, केपी ओलीले गर्नुभयो। उहाँले हिजो माओवादीको साथ लिएर आउँदाखेरि 80 सिट जितेको पार्टी आज 40मा झर्नु पर्दा, आधीमा झर्नु पर्दा उहाँलाई जति पीडा अरूलाई भएको रहेनछ भन्ने कुरा त्यो साँचो हो। यदि उहाँले त्यो पीडालाई सम्पूर्ण रूपमा रियलाइज गरेर अप्सनसहित हिजोका गल्ती कमजोरीहरूलाई करेक्सन गरेर आउनुभयो भने त्यो पनि सम्भावना इन्कार गर्न सकिने अवस्था छैन। तर त्यो दोस्रो प्राथमिकता होला। तेस्रो प्राथमिकताको कुरा रविजी आफैले म प्रधानमन्त्रीको क्यान्डिडेट भनेर घोषणा गर्नुभएको छ।
नेपालमा असम्भव भन्ने कुरा केही हुँदैन। तेस्रो पार्टीले प्रधानमन्त्री त पटक पटक पाइराखेको अवस्था छ। हिजो बहुदल कालमा कहिले लोकेन्द्र बहादुर चन्द, कहिले सूर्यबहादुर थापा गरेर बहुदल आएपछि निर्दलका पञ्चायतका प्रधानमन्त्रीहरू भएको पनि मुलुक हो। त्यसो भएको हुनाले त्यो सम्भावनालाई पनि इन्कार गर्न सकिँदैन। तर फेरि पनि
परिस्थिति अनुसार चाहिँ राजनैतिक दलका चाहिँ प्राथमिकता फेरिने गर्छन् हैन।
एकदम
राजनीति सबैलाई र सधैँलाई चाहिँ एक हिसाबले खुला ढोका रहने सम्भावनाको खेलो पनि भनिन्छ।
फेरि हो खुला
यो बिचमा चाहिँ अब कम्युनिस्ट पार्टीहरूको सरकार बन्ने सम्भावना पनि रह्यो यो हिसाबमा।
हो। फेरि हामी कहाँ के भने अघि तपाईँले भने जस्तो एजेन्डामा सरकार बन्दैन, पावर सेयरिङमा सरकार बन्छ। कसले कति सिट दिन्छ भनेका आधारमा सरकार बन्ने गरेको छ। यो कुरा त लुकाउनु जरुरी छैन। त्यसो भएको हुनाले सरकार कसले बढी दिन्छ, नेतृत्व कसले धेरै दिन्छ, मन्त्री पद कसले धेरै दिन्छ भन्ने आधारमा पनि हामी कहाँ चाहिँ समीकरण फेरबदल हुने गरेको छ। त्यसो भयो भने पनि अनौठो नमान्ने हुन्छ भन्ने मलाई लाग्छ।
अब अन्तिममा यो बिचमा स्थानीय तहको निर्वाचनपछि नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी बीच पार्टी एकीकरण हुने चर्चा थियो। यद्यपि हिजो आज पनि चर्चा छ। यो बिचमा अलि प्रश्न पारिदिनु, सम्भावना कतिको छ?
मेरो विचारमा पार्टीहरू भनेको चाहिँ समान विचार, समान सिद्धान्त, समान कार्यक्रम भए भने दुई ठाउँमा तीन ठाउँमा बसिरहन आवश्यक छैन भन्ने कुरा हिजोको इतिहासले पनि प्रश्न पारिसकेका छ। नेकपा बन्नुको पछाडि दुईटै पार्टी, कम्युनिस्ट पार्टी, दुई पार्टीको कार्यक्रम समाजवाद भनेपछि किन छुट्टा छुट्टै बस्ने भनेर एकता भएकै हो। तर त्यो
हिजोको इतिहास त फेरि वाम पार्टीहरू एकता हुँदै गर्दा फेरि 3 वर्ष पश्चात फुटेको अवस्था पनि छ नि।
हो फुटेको अवस्था छ, त्यो सुखद रहेन, त्यो कुरा साँचो हो।
फेरि
त्यो सुखद नरहेको कारणले हतारमा एकता गर्ने र फुर्सदमा पछुताउने, फुर्सदमा फुट्ने त्यो काम गर्न हुँदैन। त्यसो भएको हुनाले मेरो विचारमा यदि सिद्धान्त, नीति, कार्यक्रम मिल्दै गयो एकता गर्नु उपयुक्त हुन्छ। होइन भने हतारमा होइन अहिले आवश्यकता पर्यो मिलिहालौँ, पछि आवश्यकता पर्यो भने फुटौँला भन्ने हिसाबले गर्ने भने नगर्दा हुन्छ। तर म के देखिराखेको छु भने हिजो नेकपा बन्दै गरेको बेलादेखि त्यो नेतृत्व अहिलेको एकीकृत समाजवादी र नेकपा माओवादीको नेतृत्वका बिचमा धेरै अन्डरस्ट्यान्डिङहरू मिलेको, विचारहरू मिलेको, कार्यक्रमहरू मिलेको हुनाले एकताको सम्भावना म देख्छु। तर हिजोको चाहिँ तर्सोको कारणले गर्दाखेरि हतारमा एकता गर्ने, फुर्सदमा फुट्ने गल्ती गर्न हुँदैन भन्ने हुनाले अहिले तत्काल चाहिँ एकता भइहाल्ने म देख्दिनँ।
हामीले कार्यक्रमको कन्क्लुजन यसरी गर्न सकिन्छ, यदि केपी शर्मा ओलीले माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा प्रस्ताव गर्ने हो भने नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त सरकार बन्न सक्ने सम्भावना रहन्छ।
केपी ओलीले आफू बाहेक अरू कसैलाई पनि प्रधानमन्त्री प्रस्ताव गर्नुहुन्न। त्यसो भएको हुनाले केपी ओलीको म स्वभाव मैले जति बुझेको छु, म उहाँको नेचर जति बुझेको छु, त्यसो भएको हुनाले त्यो चाहिँ हाइपोथेटिक प्रश्न हुन्छ। केपी ओलीले त्यो प्रस्तावै गर्नुहुन्न भनेपछि प्रस्ताव नगर्ने कुरामा गर्नुभयो भने के होला भनेर चाहिँ तपाईँ हामीले छलफल गऱ्यौँ भने त्यो फ्युटाइल हुन्छ। त्यसकारण त्यतातिर नजाउँ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, मेरो विचार र दृष्टिकोण राख्ने अवसर दिनुभयो, धन्यवाद।
आजको छ प्रश्नमा हामीले चुनावी समीक्षा गर्यौँ। यो सँगसँगै अबको सत्ता समीकरण कसरी बन्छ यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। छ प्रश्नको समय यति नै। आज्ञा पाऊ, नमस्ते।